जसले तपाईँको चाहिँ भुइँ मान्छेको आवाज बोल्छ, सर्वसाधारण जनताहरू र एउटा दुःख पीडामा परेका मान्छेहरू पक्रिनु हो क्या। राम्रो मान्छेहरूको जसले तपाईँको देशको आवाज बोल्छ। दुर्गा प्रसाईं नभएको थियो भने धेरै मान्छेहरू आत्महत्या गर्ने थिए र त्यो बचाउनु भएको छ। मूल मूल कुराहरू चाहिँ, मूल मूल थलोहरू चाहिँ उहाँले बोलिदिनु भएको छ र वास्तवमा जहाँ बोलो त्यहाँ भएको छ। नेताको चङ्गुलमा बाँधिएको छ। प्रमुख अतिथि बनाएर दुर्गा प्रसाईंलाई बिर्तामोडमा कार्यक्रम गर्न पाउँदा गरेको थियौँ र त्यसमा हामी गर्ववत छौँ। भुइँ मान्छेको आँसुको तपाईँको चाहिँ आवाज बोल्छ, त्यो बोल्नेहरूको मान्छेको व्यक्तिहरूको म सधैँ समर्थन हो।
हजुर, स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको परिचय दिनु।
मेरो नाम देव संग्रौला, म बिर्तामोडवासी।
देव सर, यो आर्थिक मन्दीको बेला तपाईँले बिर्तामोडमा चुलो नाम गरेको एउटा रामचोक, बिर्तामोडको रामचोकमा सानो होटल जस्तो एउटा फ्यामिली होटल खोल्नु भएको छ। अहिले मन्दी छ, के आशले खोल्नुभयो?
एकदमै तपाईँले गहन प्रश्न सोध्नुभयो र अहिले एकदमै मन्दी भएको समयमा व्यापार बिजनेस एकदमै उँभो लाग्नुभन्दा पनि उँधो लागेको विषय भइरहेको समयमा मान्छेसँग जेबमा पैसा नभएको बेलामा पनि मैले यो एउटा व्यवसाय सुरु गरेँ। यसको मूल उद्देश्य के छ भने त्योभन्दा पनि कठोर चाहिँ के छ भने अप्ठ्यारो विषयवस्तु चाहिँ अब नेपालमै युवा नरहने हो कि हरेक नेपालीहरू चाहिँ तपाईँको विदेशै मात्रै जाने यो ट्रेन चलिरहेकोले गर्दाखेरि चाहिँ नेपालमा पनि केही गर्नुपर्छ, हामीले केही चाहिँ नेपालमा पनि बसेर केही गर्न सक्नुपर्छ भनेर मैले थालेको एउटा यो।
कतिजनाले रोजगारी पाएका छन् सर?
यहाँ अहिले तपाईँको 6जनाले प्रत्यक्ष रोजगारी सेलरी दिनुपर्ने चाहिँ 6जना हुनुहुन्छ अनि हामी परिवारको मान्छे 2जना छौँ।
तपाईँले यसरी 6जनालाई अहिलेको अवस्थामा पनि रोजगारी दिएर एउटा व्यवसाय चलाइरहेको बेला सरकारले तपाईँलाई केही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई आश के छ?
सरकारलेबाट मलाई त्यत्रो कुनै पनि आशा छैन, तर एक दिन आउला त्यो सरकार जो चाहिँ साँच्चै आफ्नो नागरिकहरूप्रति उत्तरदायित्व हुने सरकार आउनेछ एक दिन भन्ने छ। यो सरकार अहिलेको सरकारसँग त मेरो केही आशा पनि छैन, गुनासो पनि छैन, यिनीहरूबाट केही हुनेवाला पनि छैन।
तपाईँ होटल सञ्चालनको साथसाथै राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानमा पनि इन्भल्भ हुनुहुन्छ। कसरी समय दिनुहुन्छ र के हिसाबले चाहिँ दुर्गा प्रसाईंको महाअभियान यानि कि दुर्गा प्रसाईंले सुरु गरेको महाअभियानमा लाग्नुभयो, के देखेर लाग्नुभयो?
यसको लागि तपाईँलाई धन्यवाद। म के छु भने राम्रो मान्छेहरूको जसले तपाईँको देशको आवाज बोल्छ, जसले तपाईँको चाहिँ भुइँ मान्छेको आवाज बोल्छ, भुइँ मान्छेको आँसुको तपाईँको चाहिँ आवाज बोल्छ, त्यो बोल्नेहरूको मान्छेको व्यक्तिहरूको म सधैँ समर्थन हो। त्यसले गर्दाखेरि म राष्ट्रिय राष्ट्रियता बचाउ अभियानमा चाहिँ म यो तरिकामा समर्थन छु कि उहाँले आज हरेक नेपालीको पीडामा परेका मान्छेहरूको जो तपाईँको आवाजविहीनहरूको आवाज अहिले दुर्गा प्रसाईंले बोलिरहनु भएको छ। यदि दुर्गा प्रसाईं नभएको थियो भने धेरै मान्छेहरू आत्महत्या गर्ने थिए र त्यो बचाउनु भएको छ। र म त्यो सँगसँगै साथसाथै युवा नागरिक समाज भन्ने एउटा संस्था छ, यो विशुद्ध सामाजिक संस्था हो। यो संस्थै तपाईँको के छ भने हरेक राम्रा मान्छेहरूको जसले यो देशको आवाज बोल्छ त्यसको पक्षमा बोल्ने मान्छेहरूको समर्थन गर्छ यो संस्थाले। र अहिले तपाईँको चाहिँ राष्ट्रिय राष्ट्रियता बचाउ अभियान जो लिड गरिरहनु भएको छ, पहिलोचोटि युवा नागरिक समाजले चाहिँ प्रमुख अतिथि बनाएर दुर्गा प्रसाईंलाई बिर्तामोडमा कार्यक्रम गर्न पाउँदा गरेको थियौँ र त्यसमा हामी गर्ववत छौँ। र यो राष्ट्रिय राष्ट्रियता अभियानले चाहिँ तपाईँको धेरै मान्छेहरूको चाहिँ एउटा आँसु पुछ्ने एउटा चाहिँ अभियान भएको छ।
दुर्गा प्रसाईंलाई स्थानीय जनता यानि कि बिर्तामोड एरियाका नागरिकहरूले पहिल्यैदेखि यसले केही पनि गर्न सक्दैन भन्ने खालको कुराहरू पनि गरेथे र अहिले पनि त्यति खुलेर निस्केको देखिँदैनन् स्थानीय जनताहरू। के भन्नुहुन्छ यसबारेमा?
तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि आजभन्दा केही वर्ष अगाडि म पनि दुर्गा प्रसाईंलाई त्यही नजरले हेर्थेँ। उहाँ चाहिँ एउटा चाहिँ कस्तो भने स्वास्थ्य माफिया हो कि भन्ने मेरो दृष्टिकोण थियो, तर वास्तवमा त्यो मेरो त्यतिखेर सोचेको चाहिँ मैले गलत रहेछ। आज मलाई थाहा भयो उहाँले यहाँको विकास गर्न खोज्नु भएको रहेछ, भुइँ मान्छेहरूको आवाज बन्न खोज्नु भएको रहेछ, होइन? मेरो दृष्टिकोण पनि त्यही थियो। तर आज नेपालमा कोही तपाईँको अशक्त गरिब र अहिलेको भ्रष्टाचारको मूल जरो कसैले बोलेको छ भने जहाँ तपाईँको भ्रष्टाचार यो ठाउँमा हुन्छ भनेर चाहिँ ठाउँ ठाउँको तपाईँको चाहिँ भन्छ नि त्यो मूल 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 कुराहरू चाहिँ, मूल मूल थलोहरू चाहिँ उहाँले बोलिदिनु भएको छ र वास्तवमा जहाँ बोलो त्यहाँ भएको छ। र म मात्र होइन, हिजो त्यही मै जस्तो मान्छेहरूले सोच्नु भएको होला, आज धेरै मान्छेको तपाईँको म गल्लीमा, बिर्तामोडमै पनि तपाईँको कतै चोकमा तपाईँको दुर्गा प्रसाईलाई हेर्ने नजर अलिक फरक भएको छ, पहिलाको जस्तो छैन।
राम्रो भएको छ, तर खुलेर निस्किन पनि सक्नु भएको छैन, लाजले हो कि केले?
यो खुलेर ननिक्नुको कारण के छ भने यहाँ वर्षौँदेखि मान्छेहरूले तपाईँको के छ भने एउटा पार्टीको लगाम लगाएको छ। एउटा मान्छे आफ्नो मान्छे बिरामी पर्यो भने हस्पिटलमा बेडको लागि नेतालाई फोन गर्नुपर्छ। यहाँ तपाईँको त्यो सिस्टम छैन कि उनको हस्पिटलमा जाने बित्तिकै उपचार पाउने छैन। अनि त्यो म खुलेर लाग्दाखेरि भरे मेरो नेताले त्यहाँनिर चाहिँ त्यो बिच्किन्छ कि, अब मेरो कुरा मान्दैन कि भन्ने कुरा हुन्छ। एउटा मान्छे पिर मार्का पर्यो, उसले तपाईँको न्याय पाउनको लागि प्रहरीकोमा जानको लागि नेताले फोन गरिदिनुपर्छ क्या। अनि भोलि तपाईँको चाहिँ मलाई नेताले फोन गरिदिँदैन कि, यदि एउटा सही मान्छे, एउटा साँच्चै निर्दोषले आफ्नो चाहिँ पिर मार्कामा परेको, अन्यायमा परेको कुरा प्रहरीले चाहिँ डाइरेक्ट लिइदिने हो र उसको पिर मार्कालाई चाहिँ उसले सही न्याय पाउने हो भने आज दुर्गा प्रसाईको पछाडि सबै लाग्ने थियो। तर किनभने यहाँ त नेताको चङ्गुलमा बाँधिएको छ, त्यो कारणले पनि तपाईँको चाहिँ भोलि तपाईँको सामान्य एउटा चाहिँ केसमा ऊ तपाईँको अन्यायमा परेको छ, तर उसलाई तपाईँको के छ भने उसले न्याय पाउँदैन कुनै ठाउँमा जानको लागि, अनि यो नेता भोलि मलाई चाहिन्छ भनेर ऊ यसरी चाहिँ खुलेर नलाग्नुको कारण हो।
अहिले व्यवस्था परिवर्तन गर्ने भनेर लाग्नु भएको छ महाअभियानका संयोजक दुर्गा प्रसाईं र धेरै अभियन्ताहरू त्यसरी लाग्नु भएको छ, तपाईँहरू पनि।
तर धेरै हजुर
के सम्भव छ यो?
यो बिल्कुल सम्भव छ। परिवर्तन त देखिसकेको छ त, परिवर्तन त आइसक्यो त।
आइसक्यो।
अब तपाईँको के छ भने मैले एउटा कुरा भने ल, अब पनि एमाले, काङ्ग्रेस, माओवादी र राप्रपालाई भोट हाल्नुभन्दा चाहिँ म चाहिँ है यो हात काटेर म फ्यालिदिन्छु, यो हात काटेर म फ्यालिदिन्छु। मैले आजसम्म हालेँ, मैले आजसम्म राप्रपालाई भोट हालेँ, म क्षेत्र नम्बर 3 को मान्छे भएकोले गर्दाखेरि, र पहिलो मतदान मैले माओवादीमा हालेँ र अबदेखि मैले यी पार्टीहरूलाई भोट हाल्नुभन्दा म यो हात काटेर फ्यालिदिन्छु। र यस्तो धेरै युवाहरूको यो सोचाइ आएको छ। अब व्यवस्था अवस्था सबै परिवर्तन हुन्छ। अब यिनीहरू डरले कसरी हुन्छ, आफू सेफ ल्यान्डिङ, भ्रष्टाचारीहरू आफू सेफ ल्यान्डिङ हुनेको तयारीमा मात्रै छ।
दुर्गा प्रसाईलाई चुनाव पछाडि समात्ने भन्ने खालको हल्ला पनि सुनिँदैछ, के समात्न सक्छन् या समातिहाल्यो भने के होला जस्तो छ देशमा?
अब दुर्गा प्रसाईलाई समातिहाले भन्ने कुरामा के छ भने दुर्गा प्रसाईलाई जब मोसो दलियो काठमाडौँमा, त्यहाँदेखि उहाँको क्रेज झन् वात्त बढ्यो। किन बढ्यो त भनेपछि ऊ जनताको आवाज बोलिरहेको थियो क्या। अब अहिले दुर्गा प्रसाईलाई पक्रिनु भनेको सिङ्गल दुर्गा प्रसाईलाई पक्रिनु होइन क्या, आम तपाईँको चाहिँ आवाजविहीनहरू, तपाईँको चाहिँ एउटा शक्तिमा नरहेको चाहिँ तपाईँका सर्वसाधारण जनताहरू र एउटा दुःख पीडामा परेका मान्छेहरू पक्रिनु हो क्या। दुर्गा प्रसाईं एउटा पात्र होइन क्या, यो सिङ्गल पात्र होइन, अब ऊ त संस्था हो। त्यो कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई पक्रिनु भनेको चाहिँ कस्तो हुन्छ भने उनीहरू अब दुर्गा प्रसाईको यो व्यवस्था बदलिने कुरामा अरू 6 महिना लाग्थ्यो भने अब 3 महिना मात्रै लाग्नु हो। फेरि त्यो अझ क्रेज बढ्छ र अझ यिनीहरू समाप्तिको बाटो चाहिँ नजिक आउनु हो, यो कुरा चाहिँ बुझे हुन्छ।
अझ क्रेज बढ्छ। ठिक छ सर, हामीले राजनीतिक बारेमा पनि कुरा गऱ्यौँ, अलिकति तपाईँको होटलको बारेमा। होटल यो कहाँनिर छ तपाईँको होटल?
यो होटेल ठ्याक्कै तपाईँको रामचोकदेखि केही पश्चिम Asma petrol pump, Asma petrol पम्पदेखि पश्चिमपट्टि पहिलाको केटिएम सोरुम, त्यो सँगै रहेको पूर्वतिर 10 मिटर तलतिरपट्टि बोर्डै देख्न सक्नुहुन्छ, जहाँ कि सधैँ मेला पनि लाग्छ। यो चारपानीदेखि पूर्व बोर्डमा चाहिँ चुला रेस्टुरेन्ट पार्क भनेर लेखेको छ बोर्डमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
के बोर्डमा के छ?
अहिले जाँदा पनि शान्त वातावरण छ, तपाईँको प्राइभेट क्याबिनहरू छ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर अरूभन्दा पनि के छ भने यहाँ चाहिँ स्वस्थ तरिकाको यहाँका हाल्ने मसलाहरू, यहाँ पकाइने चिजहरू सबै तपाईँको चाहिँ स्वास्थ्यवर्धक चिजहरू चाहिँ यहाँ किचनमा बनाइन्छ।
अन्त्यमा जाँदा जाँदै केही मनमा लागेका, भन्न मन लागेका कुराहरू केही छ भने भनिदिनु।
धन्यवाद। भन्नुपर्ने त धेरै थियो, तर म आज एउटा व्यावसायिक भएको नाताले पनि र मैले सानो प्रयास गरेको छु नेपालमै रहनको लागि र एउटा रेस्टुरेन्ट सञ्चालनमा गरेको छु र तपाईँहरू यो रेस्टुरेन्टमा सरल एकदमै सरल न्यूनतम यहाँनिर रकम छ कि साधारण तपाईँको चाहिँ साधारण पसलमा खाएको भन्दा पनि एकदमै सरल रकममा छ र स्वास्थ्यवर्धक छ। तपाईँहरूले एकचोटि आएर यो भ्रमण गरिदिनको लागि, यहाँको टेस्ट लिइदिनको लागि म अनुरोध गर्दछु।